हे दुःख भुल्ने पाइएन दबाई टुहुरोको तिमी नै हौ सबै।
हे मेरो हजुर किन रुने त पिर्न गर्नु म छँदैछु नि त।
हे नगर्नु है धेरै नै आशा, औषधिले चल्दैछ यो सास।
हे एक्लै हुँदा झन् पीडा थपनी हजुरसँग जान्छु भो म पनि। एक्लै हुँदा झन् पीडा थपनी हजुरसँग जान्छु भो म पनि।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल। सधैँको बसाइमा झैँ आज पनि हामीहरू समक्ष अत्यन्तै मिठो दोहोरी भाकाको साथमा उपस्थित भएका छौँ र आज हामीलाई अतिथिको रूपमा रामजी थापा दाजुले हामीलाई साथ दिँदै हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा। रामजी दाजुले हाम्रो यो अब नयाँ बन्दै गरेको सारङ्गी संसारको नयाँ स्टेज बनाउँदैछौँ, त्यसको लागि अत्यन्तै ठुलो मन गरेर हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोगको लागि पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र आज सारङ्गी संसारको यो लाइभ दोहोरीमा प्रत्यक्ष रूपमा सारङ्गी संसारमा आएर आफ्नो उपस्थिति जनाउनु भएको छ र यो रमाइलो माहौलमा रमाउनको लागि आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको दोहोरीमा हामीलाई पुरुष कलाकारतर्फबाट हामीलाई साथ दिँदै हुनुहुन्छ अत्यन्तै सुमधुर आवाजका धनी, वास्तवमा भन्नुपर्दा आफैमा HIV सङ्क्रमित हुनुहुन्छ, अत्यन्तै पीडामा हुनुहुन्छ। उहाँको कथा व्यथा यहाँहरूले धेरै अगाडिदेखि सुन्दै र देख्दै आउनुभएको पनि छ र आज सारङ्गी संसारमा दोस्रो पटक आउनुभएको छ। बाबुराम खत्रीलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि बाबुराम खत्रीका पछिल्ला दिनहरू कसरी बित्दैछन् अलिकति हाम्रो दर्शक समक्ष राखिदिनुहुन्छ कि?
हजुर, आजभोलि यस्तै हस्पिटलतिर अनि यस्तै गीत सङ्गीततिर नै छु।
झन्डै एक वर्षको अन्तरालमा 13वटाभन्दा बढी गीतमा आवाज दिइसक्नु भएको छ। पक्कै पनि आफ्नो दुखी जीवनलाई बिस्तारै बिस्तारै सुखतर्फ लैजाँदै हुनुहुन्छ। यो हाम्रो लागि पनि अत्यन्तै खुसीको कुरा हो र आज उहाँलाई भाकामा साथ दिनको निम्ति पदम विश्वकर्मा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी शिव गोतामी हुनुहुन्छ नुवाकोटबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। हाम्रो बाबुराम खत्रीको घर भन्ने पर्वत रहेको छ, अहिले चितवनमा बसोबास गर्दै आउनुभएको छ। र आज महिला कलाकारतर्फ प्रतिमा विश्वकर्मा जो हाम्रो सारङ्गी संसारको कलाकार, यसै गरी सङ्गीता हर्मेल र साथमा रोशनी थापा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी म वाद्यवादनको परिचयतर्फ लाग्दैछु। आज वाद्यवादनमा हाम्रो शीतल गुरुङ हुनुहुन्छ, अत्यन्तै हँसिलो रमाइलो मान्छे, आज हार्मोनियममा रहेर हामीलाई साथ दिनुहुन्छ, चितवनबाट हुनुहुन्छ भने बाँसुरीमा हुनुहुन्छ करण परियार हुनुहुन्छ रोल्पाबाट। यसै गरी कुमार लामिछाने हुनुहुन्छ दाङबाट, यहाँलाई पनि स्वागत छ। यता हाम्रो महेन्द्र तिवारी हुनुहुन्छ सल्यानबाट, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, वाद्यवादक अनि कलाकारहरूको परिचय पश्चात अब भने आजको हाम्रो यो दोहोरीको मेलोलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको भाका यहाँहरूले हाइलाइटमा सुनिसक्नुभएको छ, म त भोलि गइहाल्छु लाहुर सरर र गोरखपुर रेलमा अत्यन्तै मिठो सिर्जना हाम्रो खेम सेन्चुरी दाजुको रहेको छ र यो गीतमा आबद्ध सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको यो दोहोरी भाका अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
बोल सानो सब कुरा बोल, भोलि भेट होला कि नहोला। बोल सानो सब कुरा बोल, भोलि भेट होला कि नहोला। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे हजुरले नि मन पेट खोल्नु, यस्तो कुरा बिन्ती छ नबोल्नु। हजुरले नि मन पेट खोल्नु, यस्तो कुरा बिन्ती छ नबोल्नु। मलाई पनि लैजाउन लाऊ ए सरर गोरखपुर रेलैमा, मलाई पनि लैजाउन लाऊ सरर गोरखपुर रेलमा, ए सरर गोरखपुर रेलमा।
हे हुन्छ सानो गर्नेछु मैले कल, आँखा भरी भरियो गङ्गा जल। सानो गर्नेछु मैले कल, आँखा भरी भरियो गङ्गा जल। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे सोचे जस्तो कहिल्यै नि भएन, ए सोचे जस्तो कहिल्यै नि भएन, ए बिरामी ज्यान पठाउन मन छैन, मलाई पनि लैजाउन लाऊ ए सरर गोरखपुर रेलैमा, मलाई पनि लैजाउन लाऊ ए सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
हे तिम्रो पनि आँसु नै झर्यो नि, पापी पेट त ओइ पाल्न नै पर्यो नि। तिम्रो पनि आँसु नै झर्यो नि, पापी पेट त हो पाल्न नै पर्यो नि। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे क्यारम त नि मनभरि पीडा छ, त्यही भएर दिल चिरा चिरा छ। क्यारम त नि मनभरि
पाइएन दबाई टुहुरोको तिमी नै हौ सबै। दुःख भुल्ने पाइएन दबाई टुहुरोको तिमी नै हौ सबै। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे मेरो हजुर किन रुने त पिर्न गर्नु म छँदैछु नि त। मेरो हजुर किन रुने त पिर्न गर्नु म छँदैछु नि त। मलाई पनि लैजाउन लाउर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउन लाउर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे अहिले होइन म आँसु झारेको, रुन मलाई कर्मैले पारेको। अहिले होइन म आँसु झारेको, रुन मलाई कर्मैले पारेको। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे औँसीको रात र कहिले साथ दिन्छु म बाँच्नेछु जहिले रात र कहिले साथ दिन्छु म बाँच्नेछु जहिले। मलाई पनि लैजाउन लाउर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउन लाउर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे माथि भनी तल पो गइयो, बाटो मुनि फुलेको फुल भइयो। माथि भनी तल पो गइयो, बाटो मुनि झरेको फुल भयो। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे सुतम सानो भोलि छ जानु, मेरो लागि सर्वस्व हौ सानो। सुतम सानो
झोला प्याक गर्नु छ, दसैँ बजे मालढुङ्गा झर्नु छ। हुन्छ सानो झोला प्याक गर्नु छ, दसैँ बजे मालढुङ्गा झर्नु छ। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे झन् बिमारले चाप्छ कि बढी, नभुलेर खानु है औषधि। झन् बिमारले चाप्छ कि बढी, नभुलेर खानु है औषधि। मलाई पनि लैजाउन लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउन लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे नगर्नु है धेरै नै आशा, औषधिले चल्दैछ यो सास। नगर्नु है धेरै नै आशा, औषधिले चल्दैछ यो सास। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे यो कुराले चर्कन्छ छाती, देवी देवता छन् हाम्रो शिरमाथि। यो कुराले चर्कन्छ छाती, देवी देवता छन् हाम्रो शिरमाथि। मलाई पनि लैजाउन लाहुर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउन लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे देवी देउता भइदिए सानो, किन पर्थ्यो चौधारै रोइरहनु। देवी देउता भइदिए सानो, किन पर्थ्यो चौधारै रोइरहनु। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे एक्लै हुँदा झन् पीडा थपनी, हजुरसँग जान्छु भो म पनि। एक्लै हुँदा झन् पीडा थपनी, रेलैमा।
हे छैन पढाइ के होला काम, फेरि मन बसेन ठिक ठाउँमा। पढाइ पढाइ के होला काम, फेरि मन बसेन ठिक ठाउँमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे के हुन्न र दुई मनले चाहे, सँगै भए निस्किन्छ उपाय। के हुन्न र दुई मनले चाहे, सँगै भए निस्किन्छ उपाय। मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा। मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे हिँड त नि जे पर्छ टारौला, सँगै जिउला सँगसँगै मरौला। हिँड त नि जे पर्छ टारौला, सँगै जिउला सँगसँगै मरौला। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलै, सरर गोरखपुर रेलैमा।
हे साथमै हुन्छु जे जस्तो परे नि, बाँचेसँगै सँगसँगै मरे नि। साथमै हुन्छु जे जस्तो परे नि, बाँचेसँगै सँगसँगै मरे नि। मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा।
म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा।
मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा।
म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा।
मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा।
हजुर, मलाई पनि लैजाउन लाहोर सरर र गोरखपुर रेलवेमा अत्यन्तै कारुणिक विषयवस्तुमा रहेर यो गीत प्रस्तुत गरिदिनु भयो। म हाम्रो बाबुराम खत्रीतर्फ लाग्दैछु। बाबुरामजीले साँच्चीकै आफ्नो यथार्थ जिन्दगीमा जे जस्तो घटना घटिरहेको छ त्यही विषयवस्तुमा रहेर प्रायःजसो दोहोरीहरू त्यसरी नै गाउने गर्नुहुन्छ। आज पनि मलाई त्यस्तै लाग्यो। आज कस्तो अनुभूति गर्नुभयो सारङ्गी संसारमा यो एउटा कथावस्तुमा रहेर गीत गाउँदै गर्दा?
हजुर, यो मैले पहिला जस्तो जो पहिला म पहिलोचोटि आएको थिएँ सारङ्गी संसारमा। त्यति बेला चाहिँ मैले गीत गाउनु त कुरै छैन, म बोल्न पनि नसक्ने अवस्थामा, बिमारी अवस्थामा आएको थिएँ। त्यति बेला मैले माइकसम्म पनि सक्ने थिइनँ र गीतको त कुरै छोड्नुहोस्, मैले तपाईँले सोधेको प्रश्नको एन्सर पनि दिन नसक्ने त्यस्तो बिमारी आएको थिएँ। र अहिले अलि महिनाको अन्तरालपछि यत्तिको गीत गाउन सक्ने भएर होइन तपाईँ समक्ष आउन पाएँ। अब अर्कोचोटि आउँदा चाहिँ 100% क्लियर भएर अझ राम्रो क्लियर तरिकाले आउन पाऊँ भन्ने आशा गरेको छु र एकदम खुसी लागेको छ।
पक्कै पनि हाम्रो दर्शक महानुभावहरूको साथ सहयोग अनि हामी गीत सङ्गीतमा लागेका अग्रज भनौँ होइन, अब हिजोको दिनदेखि हामीले तपाईँलाई सपोर्ट गरिरहेका छौँ र अन्य हाम्रो साथीहरू पनि सपोर्ट गर्नुभएको छ। पक्कै गीत सङ्गीतले यहाँलाई बाँच्नलाई अलिकति सजिलो भएको छ होइन र?
धेरै सजिलो भएको छ। अब खास भन्नुपर्दा मेरो एउटा म एउटा बिच यो धरतीको बिच भागमा छु क्या। अब आफन्तको भनेको त आ पनि छैन, आफन्तको आ पनि छैन। म एक्लै अर्काको घरमा अर्काको रुममा बसेरै जिन्दगी अहिलेसम्म यत्रोसम्म जिइरहेको छु। त्यति बेला अगाडि पछाडि आफन्तहरू नभएको बेलामा यो गीत सङ्गीत मेरो अलिकति अहिले त स्वास्थ्यले साथ दिएको छैन होइन, साथ यत्तिको पनि गीत सङ्गीतप्रति मेरो रुचि हुन्थेन र म हिँड्ने थिइनँ भने म कसरी चित्त बुझाउँथेँ होला। अर्काको घरमा बसेको छ, सबैको अब चाडबाडहरू आउँछ, यताउति सबै कुराहरू हुन्छन् होइन। त्यति बेला त्यो त आफन्तको जति नै याद गर्दिनँ म, टेन्सन गर्दिनँ भने मेरो पनि आफन्त भइदिएको भए, मेरो आफ्नो एउटा घर भइदिएको भए, एक मुठी मेरो माटो भइदिएको भए, एउटा छाप्रो हालेर पनि बस्थ्यो होला, बिरामी त्यहीँ औषधि खान्थ्यो होला होइन भन्ने त्यस्तो फिल हुन्थ्यो होला। तर यो सङ्गीतप्रति सकि नसकी पनि घिर्सिरहेको छु र यसैले नै मेरो सम्पूर्ण बाबुआमाबाट लिएर मैले भन्न खोजेँ, यो मेरो भगवान् पुज्ने देउताभन्दा यो सङ्गीत नै मेरो देउता हो र मलाई आजसम्म बाँच्ने हौसला यही सङ्गीतले दिएको छ। एकदम खुसी छु।
जस्तो हाम्रो सारङ्गी संसार हेर्ने तमाम देश तथा विदेशबाट यति बेला हजुरलाई हेर्दै हुनुहुन्छ, कतिपय हाम्रो दर्शक महानुभावहरूले बाबुराम खत्रीको बारेमा जानकारी लिइसक्नु भएको छ होला भने कतिपय दर्शकले भर्खरै मात्रै सारङ्गी संसार मार्फत तपाईँलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सायद यो नेपालमा मात्र नभएर संसारमै मैले जस्तो दुःख पाउने र फेरि आफन्त हुँदाहुँदै, बाबुआमा पनि हुँदाहुँदै, आफन्त हुँदाहुँदै, सर्वस्व हुँदाहुँदै पनि एउटा डस्टबिनमा भनौँ न, त्यति बेला अब डस्टबिन हुने थिएन, अब त्यति बेलाको जमानामा एउटा गतिलो टोयलेट पनि हुने थिएन, एउटा धनी हुने खानेको मात्रै, त्यही पनि अस्थायी रूपमा हुन्थ्यो। त्यस्तो डस्टबिनमा फ्याँकिएको मान्छे म त यसरी हिँडिरहेको छु, एक्लै छु तर पनि लडिरहेको छु होइन। अब साथ दिने त सम्पूर्ण नेपालीहरूले साथ दिनुभएको छ, तर मेरो आफन्तले साथ दिनुभएको छैन। अब सम्पूर्ण कहानीहरू इन्टरभ्यूमा हेरिसक्नु भएको छ, मैले घरिघरि त्यसलाई कोट्याउन पनि चाहिनँ। र आफन्त भनेर आफ्नो रगत मात्र नहुँदो रहेछ, अहिले आफन्तहरू नै मेरो पछाडि छन् भने जुन भावनाको नाता मेरो अगाडि छन् क्या, एकदम उल्टो भइरहेछ मेरो जिन्दगीमा। आफन्त जिउँदो हुँदाहुँदै पनि आफन्तहरूले हेर्नु हुँदैन र नचिनेको मान्छेले मलाई देख्दै नदेखेको मान्छेहरूले पनि मलाई आफ्नो छोराभन्दा बढी गरेर अहिले यहाँसम्म हौसला दिएर मेरो हरेक पूर्तिहरू जुन आपूर्तिहरू पुरा गरिरहनु भएको छ।
अबको बाँकी जिन्दगी भनौँ के कसरी बिताउने सोचमा हुनुहुन्छ?
अब पहिला चाहिँ म जसरी हुन्छ आयुर्वेदिक हुन्छ, जहाँ पुगेर हुन्छ, जसरी पुगेर हुन्छ, म अहिले मेरो दुश्मन भनेको मेरो रोग हो, उसँग एकदम डटेर पछाडि होइन अगाडि नै लडिरहेको छु, दुई पाइला अगाडि नै पुगिसकेको छु। लगभग लगभग 98.73 पुगिसकेको छ मेरो, निको भइसकेको छ। अब यो पहिला त मेरो लक्ष्य भनेको म रोगलाई लछारेर, मलाई जसरी रोगले पल्टाएको थियो म त्यसरी रोगलाई पल्टाएर म जित हासिल गर्छु, त्यसपछि गीत सङ्गीतमा लाग्छु र पछि गएर साथ अझै यहाँभन्दा पनि माथि नै पुग्न सकेछु, मेरो सोचेको इच्छा पुरा भएछ भने म जस्तै आफ्नो आमा बाउ हुँदाहुँदै पनि बासी टुरो बन्न परेको छ, कति होइन बिच सडकमा बस्नु परेको छ, कति रोगीहरू हुनुहुन्छ बाहिर खुल्न सक्नु भएको छैन। अब औषधिको त कुरै छोडिदिनुहोस्, यो रोग मलाई बाहिर देखायो भने चाहिँ मलाई समाजले घृणा गर्छ भन्ने एउटा त्यो रूढिवादी परम्परा जस्तै त्यो डराउने क्या, त्यो डराउने त्यस्ता मान्छेहरूलाई बाहिर ल्याउने र उनीहरूलाई चेतना दिने र बाँच्ने हौसला दिने काममै लाग्नेछु।
दर्शक महानुभावहरू, आफू एउटा एचआइभी ग्रसित भनौँ, एचआइभी सङ्क्रमणबाट गुज्रिरहेको व्यक्ति आज यसरी ढुक्कसँग बोल्न सक्नुभएको छ। हामीले यहाँभन्दा अगाडि यहाँका कुराहरू सुन्दा हामी आफै पनि भक्कान छोड्थ्यौँ। उहाँको जुन रोदन देखेर हामी आफै पनि बोल्न नसक्ने अवस्थामा हुन्थ्यौँ भने आज सारङ्गी संसारमा आएर आफूले रोगसँग लड्दा लड्दै आफ्नो विजय हासिल गर्दैछु भनेको यो कुरा सुन्दा हामीलाई पनि अलिकति खुसी लागेको छ। पक्कै पनि यहाँको जिन्दगी अझै उज्जवल, अझै सफल रहेको हामी देख्न चाहन्छौँ। आगामी दिनमा पनि फेरि हामी सारङ्गी संसारमा यहाँको प्रस्तुतिहरू राख्ने नै छौँ र अझै पनि यहाँहरूले हाम्रो बाबुराम खत्रीलाई अझै सफल भएको देख्न चाहनुहुन्छ भने उहाँको आग्रह छ कि मेरो आफ्नो घर होस्, मेरो एउटा जिन्दगी म सुखसँग बिताउन चाहूँ भन्ने उहाँको चाहना छ। पक्कै पनि बाबुराम खत्रीलाई सम्पर्क गर्नको लागि आफ्नो केही नम्बरहरू दिन चाहनुहुन्छ?
म दिएर छोड्छु, नभए 9807128837 हो मेरो नम्बर।
यहाँहरूले बाबुराम खत्रीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हामीले पनि यहाँको लागि केही न केही साथ र सहयोग हामी दिनेछौँ र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै र यदि हाम्रो सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यतिन्जेलसम्म हामीलाई वाद्यवादनमा रहेर साथ दिनुहुने वाद्यवादक कलाकार साथीहरू, यसै गरी क्यामेरामा रहेर साथ दिने ताराकान्त विश्वकर्मा लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ। हस्त नमस्कार।